दर्शकवृन्द नमस्कार। राष्ट्रपति र जेनजी समूहबीच छलफल हुँदै लिखित सम्झौता गरेर सरकारमा जाने जेनजीको तयारी। दर्शकवृन्द, जेनजी आन्दोलन भड्काउन एमालेका नेता कार्यकर्ताको संलग्नता एकपछि अर्को खुल्दै पोल। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालको सचिवालयको प्रस्तुति पशुपतिनाथ दर्शनबारे भ्रम फैलाउने दुष्प्रयास गरियो। मलाई विदेशी एजेन्ट भनेर बदनाम गर्न खोजिँदैछ, सुदन गुरुङको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, केपी ओलीका लागि ओली कुटी बनाइदिने महेश बस्नेतको घोषणा। जीप दुर्घटनामा एकजनाको मृत्यु, आखिर कहाँ भयो त दुर्घटना, आउनु यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, हैदराबादमा बेङ्गलोर जाँदै गरेको बसमा आग लागि कम्तीमा 10 जनाको मृत्यु र एलिनाले दिइन् आलोचकलाई कडा जवाब, प्रताप दासलाई भाइटिकाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकार र जेनजी आन्दोलनबीच जेनजीका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा कार्यान्वयनका लागि लिखित सम्झौता हुन लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेनजीबीच औपचारिक सम्झौता हुने तयारी भएको सरकारी स्रोतले जनाएको छ। 2063 सालको विस्तृत शान्ति सम्झौता जस्तै यसपालि पनि आन्दोलनकारी र राज्यबीच लिखित सहमति गरिने भएको छ। अहिले विभिन्न 8वटा जेनजी समूहसँग सरकार औपचारिक वार्ताको तयारीमा छ, जसको संयोजन प्रधानमन्त्री मुख्य सल्लाहकार अजय भद्र खनालले गरिरहेका छन्। दर्शकवृन्द, गत असोज 25 र 30 गते शीतल निवासमा भएको दुई चरणको छलफलमा राष्ट्रपति पौडेल, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, कानुन मन्त्री अनिल सिन्हा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परियार र सञ्चार मन्त्री जगदीश खरेल सहभागी रहेका थिए। आन्दोलनकारीको तर्फबाट शहीद परिवार, घाइते र जेनजी प्रतिनिधि गरी 16 जनाको सहभागिता थियो। सो छलफलमा जेनजी प्रतिनिधिहरूले आन्दोलनलाई आतङ्ककारी भन्दै अपमान गर्ने प्रवृत्तिप्रति असन्तोष जनाउँदै आफ्नो आन्दोलन वैधता सुनिश्चित गर्न लिखित सम्झौता माग गरेका थिए। राष्ट्रपति पौडेलले भने आन्दोलनले संसद र सरकार संरचना बदल्न सफल भएको भन्दै त्यसले राजनीतिक वैधता पाइसकेको बताएका छन्। उनले प्रधानमन्त्री कार्कीको नियुक्ति र दलहरूको आत्मसमीक्षा नै आन्दोलन उपलब्धि भएको उल्लेख गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले आन्दोलनको म्यान्डेट अनुसार माग सम्बोधन सरकार इमान्दार रहने बताएकी थिइन्। त्यसपछि गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी समूहसँग थप संवादका लागि सल्लाहकार अजय भद्र खनाललाई संयोजक तोकिएको जानकारी दिएका छन्। सम्झौतामा समावेश हुने विषयहरूमा गृह कार्य जारी रहेको छ। दर्शकवृन्द, सरकारले वास्तविक अग्रपन्थी जेनजीसँग औपचारिक सहकार्य गर्ने र आन्दोलनको दस्तावेजीकरण मार्फत माग पूरा गर्ने निष्कर्ष निकालेको बताइएको छ। एक मन्त्रीका अनुसार केही दिनमै सम्झौता हुनेछ। शहीद परिवार, घाइते र अग्रपंक्ति जेनजीहरूलाई राज्यसँग जोड्ने यही सम्झौता आवश्यक छ र उहाँहरू सरकारमा पनि सहभागी हुनुहुन्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ देशभरि भड्किएको जेनजी आन्दोलन विदेशी शक्तिहरूको हात रहेको आरोप लगाउँदै आएको नेकपा एमाले त्यसका अध्यक्ष केपी शर्मा ओली आफै अहिले गम्भीर आरोपको घेरामा परेका छन्। हाल सार्वजनिक भएका तथ्य र बयानहरूले आन्दोलन भड्काउने, अराजकता फैलाउने र तोडफोडमा संलग्न प्रमुख तत्त्व एमालेका आफ्नै कार्यकर्ता र नेताहरू रहेको देखिएको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले कान्तिपुर टेलिभिजन अन्तर्वार्तामा खुलासा गरे अनुसार उनको घरमा आगजनी गर्ने समूहभित्र केपी शर्मा ओली निकट एक स्थानीय एमाले नेता पनि संलग्न थिए। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास भएको आगजनी प्रयासमा समेत एमालेको युवा सङ्गठनका सदस्यको भूमिका रहेको खुलेको छ। यी खुलासापछि केपी ओली एमाले नेतृत्वमाथि व्यापक आलोचना भएको छ। लामो समयदेखि विदेश तत्त्वले जेनजी आन्दोलन अपहरण गरेको भनेर आरोप लगाउँदै आएको एमाले वास्तवमा आन्दोलन भड्काउने कार्य आफैले रचेको पुष्टि भएको अहिले नागरिक रूपमा चर्चा भइरहेको छ। राजनीतिक विश्लेषक भन्छन्, ओली नेतृत्वले आन्दोलनको मूल उद्देश्यलाई जनतालाई भ्रमित गर्न, युवाहरूमाथि दोष थोपार्न र आफ्नो असफलता लुकाउन नियोजित रूपमा यो षड्यन्त्र रचेको थियो। स्रोतहरूले दावी गरेका छन् कि एमालेको युवा सङ्गठन स्थानीय तहका केही संरचना मार्फत आन्दोलनमा घुसपेट गराएर पार्टीले अराजकता फैलाउने आन्दोलन चरम हिंसातिर धकेल्ने रणनीति बनाएको थियो। दर्शकवृन्द, अब प्रश्न उठेको छ, विदेशी तत्त्वको आरोप लगाउने ओली आफै किन मौन छन् जब आफ्ना पार्टीका नेता कार्यकर्ता नै आगजनीमा संलग्न देखिएका छन्? के एमाले देशका युवा विद्यार्थी समूहले गरेको आन्दोलनलाई अस्थिर पार्न राज्य विरुद्ध काम गरिरहेको छ? राजनीतिक वृत्तमा अहिले एकै आवाज गुन्जिरहेको छ, विदेशी होइन एमालेकै आन्तरिक षड्यन्त्रले आन्दोलनको आगोमा घिउ थप्ने काम भएको खुल्ला भएको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेत अध्यक्ष केपी शर्माका लागि भक्तपुरको गुन्डुमा ओलीकुटी बनाउने घोषणा गरेका छन्। यसका लागि गुन्डुवासीले पहल सुरु गरिसकेको र त्यसको नेतृत्व आफूले गरेको बताएका छन्। ओलीकुटीको ढाँचा कस्तो बनाउने भन्ने विषयमा देशभरबाट नमुना चित्र सङ्कलन भइरहेको पूर्व मन्त्री समेत रहेका बस्नेतले उल्लेख गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीका लागि ओलीकुटी निर्माणको सङ्कल्प बस्नेतले सामाजिक सञ्जाल मार्फत भनेका छन्। स्थानीयले आफ्नै पहलबाट घर बनाउन पहल लिएका छन्। म आफू संयोजक भूमिकामा रहनेछु। ओलीकुटी कस्तो देखिन सक्छ भनेर अहिले नै फोटो सङ्कलन सुरु भइसकेको छ। देशभरबाट सुझाव र समर्थन आउँदैछ, महेश बस्नेतको भनाइरहेको छ। दर्शकवृन्द हामी नेपालका संयोजक सुदन गुरुङले आफूलाई विदेशी एजेन्ट भनेर बदनाम गर्न खोजेको आरोप लगाएका छन्। जेनजी आन्दोलन क्रममा ज्यान गुमाएका शहीदहरूको सम्झनामा जेनजी युनाइटेडले बिहिबार माइतीघरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले जेनजीहरूलाई विभाजित गर्न अनेक कुरा गरेर भ्रम छर्ने प्रयास भइरहेको दावी गरेका छन्। सुदन विदेशी एजेन्ट हो भन्दैछन्। मलाई कहिले भारतीय कहिले भुटानी एजेन्ट बनाइएको छ। गुरुङले भने म एउटा नेपाली नागरिक हुँ। गोर्खाका सिडिओलाई फोन गरेर सुदन गुरुङले कहिले नागरिकता लिए भनेर बुझ्दा हुन्छ। मैले पहिलो नागरिकता कहिले लिएँ, दोस्रो र तेस्रो प्रतिलिपि कहिले लिएँ सोद्धा हुन्छ। त्यति गरेपछि म नेपाली हो कि होइन स्पष्ट हुन्छ। आँखा चिम्सी हुने बित्तिकै भुटानी विदेशी भन्न मिल्दैन, अलिक कालो हुने बित्तिकै भारतीय भन्न मिल्दैन। उनले आफूहरू अहिले देशको लागि लडिरहेको बताएका छन्। उनले जेनजी आन्दोलनमा भएको गलत क्रियाकलापको छानबिन गर्न हो भने पहिला छानबिन महेश बस्नेतमाथि गर्नुपर्ने जोड दिए। उनले राज्य सत्तामा थिए, उनको नागरिकता सम्पत्ति सबै छानबिन गरौँ। गुरुङले भने गोली हान्नेले हामी माथि छानबिन गर भन्न मिल्दैन। आफ्नो संस्था हामी नेपाल एनजिओ नभएको दावी पनि उनले गरेका छन्। यो गैर नाफामूलक संस्था हो। उनले भने आन्दोलनमा घुसपेट गर्नेहरूलाई आफूहरूले समाएर प्रहरीले बुझाइरहेको दावी पनि उनले गरेका छन्। उनले आन्दोलन क्रममा घुसपेट गरेर काङ्ग्रेस एमाले एक अर्काको सम्पत्ति आगजनी गरेको दावी गरे। काङ्ग्रेस नेताहरू गगन थापा र शेखर कोइरालाले पनि पार्टी पार्टी बीचको द्वन्द्वको कारण एक अर्का विरुद्ध आगजनी भएको भनेर अभिव्यक्ति दिएको उनको तर्क छ। उनीहरूले एक अर्का विरुद्ध आगजनी गरेका छन्, त्यसको शिकार हामी हुन सक्दैनौँ। उनले भने सत्य बुझौँ, 80 वर्षसम्म देशमा व्यथिति भएपछि जेनजी आन्दोलन भएको यो सरकार बनेको एक महिनामै सबै परिवर्तन हुँदैन, हामीले पर्खिनुपर्छ। उनले प्रधानमन्त्री हुँदा केपी ओलीले घर घरमा ग्यासका पाइप ल्याउँछौँ, सिङ्गापुर स्विजरल्यान्ड बनाउँछौँ भन्ने पनि केही नगरेको बताएका छन्। उनले अब हुने चुनावमा पुराना पार्टीले जित्ते देश 100 वर्षपछि पर्ने पनि तर्क गरेका छन्। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले बुधबार बिहान सपरिवारसहित पशुपतिनाथ मन्दिरमा गरेको दर्शनपछि लिएको तस्बिरलाई लिएर भ्रम फैलाउने दुष्प्रयास रहेको उहाँको सचिवालयले जनाएको छ। मन्त्रीहरूले पशुपतिनाथ मन्दिर दर्शन गर्दा छालाको जुत्ता लगाएर मन्दिर प्रवेश गरेको भन्दै सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको बेला उहाँको सचिवालयले धार्मिक आस्थासँग जोडेर नियोजित प्रचारबाजी भएको जनाएको छ। मन्दिर दर्शनपछि दक्षिणतर्फ सडकमा लिएको तस्बिर हो। त्यहाँ जुत्ता लगाउन र फोटो खिच्न मिल्ने स्थान हो। गृहमन्त्री अर्यालका स्वकीय सचिव धीरज जोशीको भनाइरहेको छ। मन्त्री अर्यालको सचिवालय सर्वसाधारणहरू सरह गृहमन्त्री अर्यालले उहाँको परिवार विविधपूर्वक पशुपतिनाथ मन्दिर दर्शन गरेर मन्दिरबाट बाहिर निस्किएपछि मात्रै सामूहिक तस्बिर लिएको जनाएको छ। साथै उहाँले केही सञ्चार माध्यम र सामाजिक सञ्जाल मन्त्री अर्यालले छालाको जुत्तासहित दर्शन गरेको प्रचारबाजी सत्य नभएको स्पष्ट पारेका छन्। पशुपति मन्दिर परिसर प्रवेश गर्दा छालाको जुत्ता, पर्स, बेल्ट लैजान पाइँदैन। हरेक दर्शनार्थीले यस्ता वस्तु बाहिर राखेर मन्दिर प्रवेश गर्नुपर्छ। मन्त्री अर्यालले पनि सोही अनुसार नै मन्दिर दर्शन गरेको उनको सचिवालयले स्पष्ट पारेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। खलङ्गा दार्चुला मर्मा गाउँपालिका 3 दानी खेतमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आज बिहान लटीनाथबाट सार्सीतर्फ जाँदै गरेको सुप्र 0101 ज 1662 नम्बर जीप दानी खेतमा दुर्घटना भएको उक्त दुर्घटना परे जीपका मालिक 34 वर्षीय करवीर सिंह ठगुन्नाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक विक्रम साईले जानकारी दिएका छन्। जीप कसले चलाएको र कसरी दुर्घटना भयो भन्ने बारे थाहा हुन नसकेको प्रहरीले जनाएको छ। जीप चालक खोजी गर्न इलाका प्रहरी कार्यालय लटीनाथबाट प्रहरी टोली घटनास्थलतर्फ गएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको हैदराबादबाट बेङ्गलोर जाँदै गरेको बसमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। अन्य केही यात्रु घाइते भएका छन्। कुर्नुल जिल्लाको चिन्ना टेकुरा गाउँ नजिक शुक्रबार बिहान बसमा आगलागी हुँदा दुर्घटना भएको थियो। बसमा 42 जना यात्रु सवार रहेका थिए। दर्शकवृन्द घाइतेमध्ये केहीको अवस्था गम्भीर भएको मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने आशंका गरिएको छ। बीबीसी तेलुगुको रिपोर्टका अनुसार एउटा बाइक बससँग ठोकिएर बसको मुनि गएर तेल ट्याङ्कमा ठोकिएपछि आगलागी भएको आशंका गरिएको छ। तर स्थानीय प्रशासनले भने यसको कारण भने पुष्टि गर्न सकेको छैन। मुख्यमन्त्री चन्द्रबाबु नायडूले कुर्नल दुर्घटना दुःख व्यक्त गरेका छन्। उनले एक्समा लेखेका छन्, कुर्नल जिल्लाको चेन्नाटेकुरा गाउँ नजिक भयानक बस आगलागी दुर्घटना बारेमा थाहा पाउँदा मलाई गहिरो दुःख लागेको छ। यस दुर्घटनामा आफ्ना प्रियजनहरू गुमाएको परिवारहरूप्रति मेरो गहिरो समवेदना छ। सरकारले घाइते र प्रभावित परिवारहरूलाई हरसम्भव सहयोग गर्ने उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। गायिका एलिना चौहान र गायक प्रताप दास सङ्गीत कार्यक्रम सिलसिलामा लामै समय अमेरिका रहे। उनीहरू अमेरिका रहँदा दुवैले बारम्बार टिकटक भिडियो समेत अपलोड गर्थे। एकसाथ अमेरिका घुमघाम गरिरहेको उनीहरूको विषयमा विभिन्न टिक्का टिप्पणी पनि भयो। कतिले प्रेम र अफेयरको हल्ला चलाए, जसको जवाब उनीहरूले स्टाटस लेख्दै दिँदै आएका थिए। अहिले भने उनीहरूले भाइटिका नै लगाएका छन्। उनीहरूले अमेरिकामै भाइटिका लगाएका हुन्। एलिनाले प्रतापलाई भाइटिका लगाइदिएको भिडियो तथा तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै यसको जानकारी दिएकी छिन्। उनले लेखेकी छन्, दाजुबहिनी जस्तो पवित्र सम्बन्धमा पनि दाजुबहिनी हो भनेर प्रमाणित गर्नुपर्ने हाम्रो समाज। एलिनाले आजै नेपाल फर्किँदैछन्। उनले आजै नेपाल फर्कन लागेको जानकारी सामाजिक सञ्जालबाटै दिएकी छन्।